मैले तपाईँहरूलाई भनेको थिएँ नि, पैसा सकिन्छ तर काम भन्ने चिज कहिले पनि सकिँदैन। त्यही भएर अहिले भने चाहिँ 4 बज्दैछ है बिहानको। लाइक हामी चाहिँ अब बिरालोले लुकाउनु नपाएकै अवस्थामा चाहिँ हामी काममा आइसकिसक्यौँ क्या। बिहानै छ एका बिहानै मान्छेहरू उठेको छैन यार, कोही नै उठेको छैन हौ। अनि हामी बारी आइदिँदैछौँ क्या पानी हाल्नलाई। कहिलेसम्म मेहनत गर्नुपर्ने हो, यो काम चाहिँ कहिले सकिन्छ होइन? पैसा चाहिँ सकिया सकिया गर्छ है, तर काम भन्ने चिज कहिल्यै सकिँदैन। कि तपाईँहरूको काम सकियो? हाम्रो त हेर्नु न, बिहानको 4 बजीदेखि स्टार्ट हुन्छ, अब एकैचोटि भरे बेलुका 10 बजे सकिन्छ। गाह्रो छ नि यार जिन्दगी चलाउनु, भने जस्तो हुन्न है, यस्तै छ। हेर्नु त कोही एकजना पनि छैन क्या, मर्निङ वाक हिँड्ने धरी छैन, सुनसान गल्लीहरू, त्यो पनि कहाँको थाहा छ? धरानको। यति सुनसान गल्लीहरू छ कि। अनि त्यही सुनसान गल्लीभित्र हामी आइपुग्यौँ है बारीमा काम गर्न। पानी भने आइसकिसकेछ है, यहाँ पनि भरिएर गइरहेछ है पानी। बुढाबुढी लुठु लुठु आयो साथीहरू। अब यहाँनिर हाम्रो ड्रम चाहिँ भरिएको छ कि छैन थाहा छैन, तर पानी चाहिँ आइरहेको रहेछ।
साथीहरू यहाँ चाहिँ सुरेशले हैन मोटरमा जोडेर मजाले ठुलो पानी आइरहेछ, यसरी भिजाइरहेछ घर हैन। अनि हामी चाहिँ राति 4 बजे नै उठेर आएको। मलाई एकदम सन्चो छैन, टाउको दुखेर ज्वरो आएर, रै पनि एक्लै गाह्रो हुन्छ नि त, लाइटहरू देखाइदिनु पर्छ, अनि बाध्यताले आएको हैन। अनि हाम्रो दिदी चाहिँ पुरा मसँग रिसाइरहेछ, रिसाएर चुर भइरहेछ हैन। रिसाएर चुर भए पनि अब के गर्नु, काम त गरिदिनै पर्यो हैन। अनि यहाँ बहिनी ज्वाइँ दिदीको घर मजाले भिजाइदिँदैछौँ मोटर जोडेर राति नै आएर। यसरी घोचामा पाइप बाँधेर माथि नभेटेर यसरी भिजाएको। अस्तिको दिन चाहिँ त्यो नभिजाइकन मैले झन् भिडियो गरिनँ क्या, नबानिकन यो बाँस जोडेकोहरूमा टेक्दै गरेको थियो, टिनमा टेकेर तल गामराङ गुमरुङ लडेर अनि यसरी भिजाउँदैछ मजाले। अहिले चाहिँ सजिलो भएको छ, डोब बाटामा यसरी लट्ठीमा पाइप बाँधेर गरेर चाहिँ पानी ठुलो आइरहेछ, ठुलो आइरहेछ पानी, मजाले आइरहेछ। अहिले चाहिँ सुरेश यस्तो माथि चढेर गर्दैछ कि पानी लगाउँदैछ। अस्ति हो यस्तैमा चढेको त गामराङ गुमरुङ लडेको थियो क्या, अनि त्यही भएर मैले अलिक विचार गरेर चढ भन्छु नि। यस्तो पनि अस्ति सबै भत्केर झरेको थियो तल।
अहिले भने चाहिँ साथीहरू 5:30 भयो है बिहानको, केही खाइएको छैन तर डकार आउँदैछ। अहिले भने चाहिँ नि साथीहरू बिहानको 5:30 भयो है, 5:30बाट अलिकति बेसी भएको छ। हामीले पानी क्युरिङ गरेर चाहिँ सकायौँ। पानी त भुइँमा जाँदैछ होइन, त्यसको बाजे दुःख दिन्छ यार, ड्रममा हालेर आएको भुइँमा पनि आया, ए ड्रममै जाँदैछ त नि। आवाज चाहिँ किन फेरि भुइँमा पोखेको जस्तो आएको? आया टाउको ठोक्यो।
बुढा घोष।
Where is the go? पछाडि पछाडि
No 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 inside inside.
हाय तेरिका यार। काम भने नि साथीहरू बिहानको 4 बजीदेखि स्टार्ट भयो, अहिले 5:30 भयो। क्युरिङ गरिसक्यौँ है, ड्रममा पानी भर्दैछु मैले। अब त्यो ड्रम भरिसकेपछि फेरि फ्लोर मजाले भिजाउने, फ्लोरमा भने सोलिङ भएको छ, त्यहाँ पनि पानी ओभरै चाहिन्छ है। हेलो बुढी, हामी त मरुको भालुबासी
के भनेको?
भन न तिमीले त्यो भनेको के हो?
मलाई थाहा छ, नसिका भनेको।
ए यो साथीहरू, हामी तिमीहरूको भालोबासी भनेको मलाई नसिक भनेको अरे उसको लिम्बू भाषामा, तर बङ्गालीमा चाहिँ I love you भनेको है यो।
I love you.
बिहान बिहानै हँसाउँछ यार। अल राइट साथीहरू, हाम्रो काम भने सकियो है त, निक्लेको अब।
बुढा त धुलै धुलो भएछ।
अल राइट साथीहरू, काम सकायौँ, पानी क्युरिङ गऱ्यौँ, पानी भऱ्यौँ, फ्लोरमा पनि भिजायौँ, अब चाहिँ निक्लेको हो त यहाँबाट। अनि गुड मर्निङ है त गाइजहरू, भर्खर हल्का आकाशमा उज्यालो हो कि हो कि जस्तो निक्लिँदैछ, थोरै थोरै हेर्नु त, नत्र भने पुरै अँध्यारो नै छ, केही देखिँदैन। यता पूर्वमा चाहिँ अलिअलि प्रकाशको छिट्टा छुट्टी देख्दैछ। र काम सकियो रे, लाग्यौँ ल हामी। लाग्यो अब जागिरतिर साथीहरू, दाजुभाइ निक्ल्यौँ अब कामतिर सरासर। गौतम सरले के भन्नुहुन्थ्यो अरे?
ल अब हामीलाई भेडा बाख्रा भन्नुहुन्थ्यो, तर मायाले भन्नुहुन्थ्यो है।
यसको नाम चाहिँ बाख्रा अरे।
यहाँ हो मेन बाख्रा चाहिँ यहाँ हो,
बाख्रा चाहिँ यता,
मेरो नाम लायो बाख्रा
मेन
बाख्रा चाहिँ
भन्यो
बाख्रा उता हो,
यता।
यहाँ बाख्रा प्लस चोर हो यहाँ फेरि।
मेन बाख्रा चाहिँ यता हो। यहाँ नम्बर 1 चोर हो, ठुलो
ए कता गइसक्यो,
बाख्रा प्लस चोर,
भ्लग हुन्छ अब धरलाई।
हटिसक्यो।
बाख्रा प्लस चोर भन्छ उहाँलाई। उहाँ त सबै हो, खाते पाते चोर डाका बेसीलाई सबै भन्छ उहाँलाई। उहाँ एउटा अलिकति नाम तोकेको मान्छे।
बेसी बोलेको, बेसी बोलेको, बेसी।
केटाहरू ख्याल ख्यालैमा पर्छ होला। हाम्रो अफिस भने यहीँ अगाडि हो नि त, अनि काम गर्ने ठाउँ पनि यहीँकै ठ्याक्कै आइपुगिहाल्यौँ। काम गर्नतिर लाग्यौँ त हामी चाहिँ। यहाँनिर चाहिँ हामीले यो बिकन डिभाइस जोडिदिनु पर्ने, ल्यान्ड केबल अलरेडी छ। यहाँनिरको बिकन पनि सेटअप कम्प्लिट भयो त। आजको दिनको पहिलो काम हाम्रो कम्प्लिट भइसक्यो साथीहरू, बिकन जोडिदिइसक्यौँ हामीले। अब चाहिँ साथीहरू लाग्यो नेट जोड्नु डाँडातिर, माथि सालबोटे डाँडा जाने हो है। धरान देखाउँछु तपाईँहरूलाई त्यहाँबाट। त्यहाँ गएर नयाँ नेट जोडिदिनु पर्ने छ, एकदम माथि, निकै टाइम लाग्छ हामीलाई। तामाखाम हुँदै हुँदै उकालो जाने हो, श्रम संस्कृति पार्क, ओसो पार्क छिरेर जाने हो। यहाँनिर हेर्नुहोस् है, ज्येष्ठ नागरिकको मनोरञ्जन पार्क मजाले बन्दैछ है। अनि नामाकरण चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। अनि यो तल्लोपट्टि बन्दैछ है, ओसो पार्कदेखि तल्लोपट्टि, ओसोको पुलदेखि ठ्याक्कै तल्लोपट्टि बन्दैछ। अनि यो चाहिँ ओसोको पुल है त। श्रम संस्कृति पार्क चाहिँ यो बाटो भएर जानुहुन्छ है। अनि यहाँनिर चाहिँ फाउन्टेन मजाको चलिरहेछ है, मान्छे धेरै छ घुम्न आउनेहरू पनि। अनि हामी भने यो बाटो भएर सालबोटेतिर लाग्छौँ है त। Now we are in Salbote. Salbote आइपुग्यौँ है साथीहरू। यो ठाउँलाई चाहिँ सालबोटे भनेर चिनिन्छ है। अनि यहाँनिर चाहिँ यता दाहिनेपट्टि पनि गाउँहरू छ, यता तलतिर पनि घरहरू छ। अनि यहाँनिर चाहिँ अलिकति निकै एउटा घर छ। अनि यहाँनिर तपाईँहरूले यो ध्वजाहरू गाडेको देख्दै हुनुहुन्छ। यहाँनिर चाहिँ सुम्निमा पारुहाङ पार्क बन्दैछ, जुन चाहिँ ठ्याक्कै लोकेसन भन्दा चिन्डे डाँडा है। चिन्डे डाँडैमा चाहिँ सुम्निमा पारुहाङ पार्क बन्दैछ है। धरानमा हर्क साम्पाङ आएपछि पार्क भनेको चाहिँ एकदमै धेरै बन्दैछ है, धेरै भन्दा नि धेरै बन्दैछ क्या। खोलाको डिल हुँदी पुरा कोरिडोरहरू अनि पार्कहरू मजाको बन्दैछ क्या। यो हो नि त पर्यटन प्रवर्धन भनेको, यसरी विकास गर्ने हो क्या। अरू नेताहरूले के गर्दैछ थाहा छैन, अरू नेताहरू भ्रष्टाचार गर्दै ठिक्क होलान्, तर हर्क साम्पाङले चाहिँ मजाले विकास गरेको छ है, बिना पैसा है साथीहरू, सरकारी पैसा खर्च नगरिकन देश विकास हुँदैछ। तर हामीले नेट जोड्नुपर्ने चाहिँ सालबोटेमा होइन रहेछ क्या, अझै माथि जानुपर्ने रहेछ। हामी मासतिर लाग्छौँ है त। नेट जोड्नु भनेर आएको साथीहरू, हाम्रो त डुलाइ पो मच्यो क्या जस्तो पो लाग्यो त यार। यता पारीसम्म चाहिँ बट्टा छ हाम्रो, यतातिर बट्टा रहेछ जोड्नुपर्ने फेरि यता तल। हाम्रो नेटको मेन लिङ्क चाहिँ यही तामाखाम हुँदै हुँदै यो रुटमा तानेको रहेछ है, यो पुल हुँदै। तर यहाँनिर बट्टै राखिदिएको रहेन रहेछ क्या केटाहरूले, गाह्रो बनायो काम गर्नुलाई। ऊ पर छ है बट्टा चाहिँ, त्यहाँ पर मात्रै छ बट्टा। अनि यहाँ चाहिँ लुप मात्रै छोडिदिएछ क्या केटाहरूले। अनि माथि डाँडामा आएर नेट जोडिदिनु पर्ने घर चाहिँ यहाँ तलको रहेछ है। अब हामीले माथिबाट तान्नुपर्ने भएको छ, माथिको पोलबाट टक्क टक्क बाँध्दै बाँध्दै सट्ट यहाँ हालिदिने। तर यहाँको चाहिँ आज नचल्ने भएको छ है, किनभने त्यहाँनिर बट्टा क्रिएट गर्नुपर्छ, केटाहरू अर्कै टिम आउँछ। हामीले चाहिँ घरमा राउटर सेटअप फुल गरेर पासवर्डहरू दिएर निस्किन्छौँ, त्योभन्दा अगाडि हामी तार तान्छौँ है त। एउटा घरमा नेट जोडिदिनुको लागि कत्रो मेहनत गर्नुपर्छ हेर्नुहोस् है। लाग्यौँ हामी बाटो।
उकालो उकालो आएर सबभन्दा सुरुमा चाहिँ हामीले स्क्यान गर्नु आवश्यक छ है, बट्टा स्क्यान गर्नुपर्छ। हामीले नेट जोडिदिनु पर्ने घर हेर्नुहोस् है, उहाँ टल्किराखेको छ, तर बट्टा भने चाहिँ यहाँ रहेछ क्या। यो रुट हुँदै लानु सकिँदैन है हामीले, त्यही भएर यहाँनिर चाहिँ केटाहरू आएर यस्तै बट्टा राखिदिन्छ है। बट्टा राखेपछि मात्रै हुन्छ, तर हामीले युजरको तार चाहिँ तानिदिने हो, ड्याङ्की ड्याङ तानिदिने हो, तानिदियो भनेपछि त। ल त साथीहरू, बल्लैले क्युआर ट्यागिङ भयो है। अनि अब चाहिँ हामीहरू काम गर्नतिर लाग्यौँ है त बाटो। झन्न मैले त यो सोचिरहेको थिएँ कि साथीहरू, आज दिनभरि यहीँ बसोबास हुन्छ जस्तो लागिरहेको थिएँ, झन्न भएन, झन्न काम भने भइहाल्यो है। क्युआर ट्यागिङ यस्तो ठाउँमा चाहिँ गाह्रो पर्छ क्या, क्युआर ट्यागिङले चाहिँ दिनभरि अड्काइदिन्छ एउटा काम गर्ने स्टाफलाई। त्यही भएर दिनभरि यतै बसिन्छ होला भनेको थिएँ, काम गर्न थाल्यौँ। अब काम गर्छौँ, अब माथिदेखि तार तान्दै तान्दै ल्याउने हो। मैले तपाईँहरूलाई देखाउने चिज नै यही हो, हेर्नुहोस् त। काम गर्नु थाल्यौँ ल हामी चाहिँ। यहाँनिर क्ल्याम हानिदिइसक्यो है, दाइले त तलतिर तार तान्दै तान्दै जानुहुन्छ, म अग्लोमा सिँढीमा चढेर तार बाँध्दै बाँध्दै जान्छु। यहाँनिर चौरीमा हेर्नु न, कुरो घारी यार, यति धेरै कुरो यहाँ हेर्नु त, खुट्टामा पुरा मोजामा छिरेर चिल्नु थालिसक्यो। यहाँनिर हेर्नुहोस् न, नाङ्गो सँगसँगै बाँधिदिएको तार ल्याम्मै। ल त साथीहरू, दुईटा पोलमा चाहिँ बाँधिसकेँ है। अब तेस्रो पोल यहाँ तलको पोलमा बाँध्ने, त्यहाँदेखि स्वात्तै घरमा। गाह्रो छ हौ यस्तो डाँडामा काम गर्नु। माथिको पोलबाट तानेको सरर तानेर यहाँ अन्तिम पोलमा पनि बाँधिसक्यौँ र तार भने सिधै तल घरमा फ्याँकिदिएको छौँ। दाइ तल पुगिसक्नु भएको छ। आजको यो दोस्रो कामको अन्तिम चरण आइपुग्यौँ हामी साथीहरू। खुसी लाग्छ, नहोला भन्दै थिएँ है, भयो। यहाँनिर बट्टा राख्नुपर्ने भएको छ, बट्टा राख्छ, त्यसपछि मात्रै नेट चल्छ। तर हामीले तार चाहिँ घर पुर्यायौँ है। गाउँघरको बाटो हेर्नुहोस् है कस्तो बवाल छ, सिधै अम्लिसोर गाडी अनि तल तल घर, पहाडको घरहरू यस्तै हो क्या साथीहरू। अनि कमेन्ट गर्नुहोस् त को को पहाडे हुनुहुन्छ यो भिडियो हेर्ने। ल हेर्नुहोस् त साथीहरू, गाउँघर कति मजाको, सानो सानो कटेरो घरहरू है। साग सब्जी हेर्नु त कति मजाको अर्ग्यानिक सब्जीहरू, साग त्यस्तै रोपेको छ है। एभोकाडोको रुखहरू पनि टन्न रोपेको छ। अम्लिसोर उत्तिकै धेरै छ यता आउँदै। यार भुइँ कटहर त्यत्तिकै मजाको ठाउँ के, जे होस् बस्न लायकको ठाउँ के, उजाड टाइपको भए पनि ठाउँ चाहिँ रमाइलो। Router setup complete. काम सकियो लाग्यो है उकालो। अब चाहिँ महाकाडक्स यहाँ माथि आएर थोरै टाइम लागेन है एउटा काम गर्नलाई, बबालै टाइम लाग्यो है। खाजा खानु नि पाइएन, तैमाथि म आज ड्युटी ढिलो जोइन गरेको है। के गर्ने के गर्ने, राइट। अब यहाँदेखि धरान पुग्नु आधी घन्टा लाग्छ साथीहरू, अघि आधी घन्टा लगाएर आएको, अब जाँदा आधी घन्टा, छुट्टी हुने बेला भइ पुग्यो त। अब अहिले भनेको चाहिँ 3 बजिसक्यो है। अब एउटा दुइटा काम गर्दा त जागिरै पो पाक्छ हो। एउटा बहिनीले साँच्ची नै कमेडी गर्दै गर्दै भन्थे है, साँच्ची नै कुरो भनेको चाहिँ नि, साँच्ची नै कुरो भनेको नि साथीहरू, साँच्ची नै कुरो भनेको चाहिँ यही हो है। हेर्नुहोस् त है, कुरो क्या, ए थोरै टाँसिँदैन हो बाफ्रे, चिलेको छ चिलेको छ। अनि यो डाँडामा फेरि यो साँच्ची कुरो चाहिँ अति धेरै रहेछ क्या। यो भित्तामा जति पनि देखिराख्नु भएको छ नि सबै त्यही कुरै मात्र।
A few moments later.
सब्जी मन्डी आइपुग्यो नेट जोड्नु। हाम्रो नयाँ कनेक्सनमा तार भने यहाँ आइसकिसक्यो। अनि यहाँबाट चाहिँ यो बोर्डको चेपै चेप हामीले भित्र छिराइदिइसक्यौँ तारलाई। यो चाहिँ हाम्रो नेटको तार है। अनि यहाँ दुलोबाट भित्र छिराइदिएँ। फाइनल्ली राउटर सेटअप पनि कम्प्लिट भयो हाम्रो। यी स्क्वायर जुत्ता पसलमा नेट जोडेर पनि सकियो है त। सुजहरू चाहिँ दामी दामी रहेछ यहाँनिर। पुरापुरी राति भयो साथीहरू, अझै एउटा काममा जानु छ धरान 15। Right now we are in the location of Dharan 15. This work is going to be our final and last work for today त साथीहरू। आजको अन्तिम काम। अस्ति भर्खरै हामीले नेट सारिदिएको थियौँ, नेटै चलेन रे। अहिले भिजिटमा आइरहेको छौँ, अब गएर बनाइदिन्छौँ। यहाँनिरको समस्या भनेको चाहिँ दुईटा दुईटा बत्ती मात्रै बल्ने, अब चल्नु थाल्छ यो सुई सुई। अँधेरो पनि साथीहरू बबालै अँधेरो भयो है अन्तिम काम गर्दा गर्दा। हेर्नु त सबै अँधेरो भइसक्यो, बत्ती बालेर सबै मान्छे कोठा छिर्नु थालिसक्यो। सो आजको अन्तिम काम पनि बनाएरै छाड्यौँ के, राति भए पनि साथीहरू।
अब भने चाहिँ हामी लागेको बाटो है त। भोलि भेटौँ, भोलि नयाँ भिडियोको साथ फेरि उपस्थित हुनेछु तपाईँहरू माझमा। आजलाई भने बिदा दिनुहोस् है त, बाई बाई।